रेणुका मुलावती रेणुका स्पेसल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज फेरि पनि हजुरहरूमाझ चाहिँ मैले सिलाम साक्मा लिएर आएको छु। यो सिलाम साक्मा चाहिँ बनाउनु देखाएको चाहिँ सिकाएको छैन, मैले हल्का हजुरहरूलाई देखाएको होइन। यहाँनिर यो यसरी भित्तामा चाहिँ लगाउँदाखेरि यो यहाँनिर यसरी यो भएको सानो सानो सिलाम साक्मा चाहिँ यसरी पनि बनाउन सकिन्छ भनेर हजुरहरूलाई मैले देखाएको मात्रै हेर्नु। यसरी यो यहाँ पनि बनाइराखेको छु होइन। यसरी हामीले भित्तामा सजाउन सकिन्छ, एकदमै राम्रो छ र सजिलो पनि छ। मैले हजुरहरूलाई यो डबल खालको ठुलो बनाउन पनि सिकाएको थिएँ र यो मसिनो पनि सेम त्यस्तै नै हो। अनि यसमा चाहिँ यो चाहिँ बान यो अब बँदै चाहिँ हजुरहरूले चाहिँ होइन यो पनि देखाउनु सिकाउनु भन्नुहुन्छ भने यो बान्ने तरिकाहरू चाहिँ म हजुरहरूलाई देखाउन सक्छु। नभए हजुरहरूले देख्ने बित्तिकै अब यो सिकेपछि चाहिँ यतिकै बनाउन सकिहाल्नुहुन्छ। यो मैले यसरी देखाएको हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला। अनि हजुरहरू चाहिँ पहिलोचोटि मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। अनि पहिले पनि मेरो भिडियो हेर्नु भएको छ हजुरहरूले, तर हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ यो बनाएको पनि देखाउनु भनेर चाहिँ चाहनुहुन्छ भने चाहिँ म फेरि पनि हजुरहरूलाई चाहिँ यो बाँध्ने तरिका चाहिँ सिकाउन सक्छु। हस्त आजलाई चाहिँ यति भन्दै हजुरहरूबाट बिदा चाहेँ। हस्त धन्यवाद, नमस्कार।